अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
अब त्यो घरघरीको भन्सार महसुल वृद्धि गर्ने, यो चाहिँ तुरुन्तै लागू हुने गरी यो चाहिँ 30% पुग्यो। त्यो 15 थियो, 30 भयो। त्यसले चाहिँ त्यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो चिनी उद्योगहरू जो नेपालमा चिनी उत्पादन गर्छन् उनीहरूलाई प्रोत्साहन गर्ने कुरा छ। उत्पादन कारखाना मूल्य छ त्यसमा बढ्न नदिने गरी आवश्यक संयन्त्रहरू पनि बनाउने निर्णय गरिएको छ। त्यसै गरी कर्मचारी सञ्चय कोषको प्रशासकमा चाहिँ तुलसी प्रसाद गौतमलाई नियुक्त गरिएको छ र विदेशी विनिमय व्यवस्थापन गर्ने सम्बन्धमा गर्न बनेको विधेयकको अवधारणा पत्रलाई सैद्धान्तिक सहमति दिने निर्णय भएको छ। आर्थिक कार्यविधि पहिलो संशोधन स्वीकृत गरिएको छ, खास गरिकन विद्युतीय भुक्तानी प्रणालीलाई सुनिश्चित गर्नको निम्ति। त्यसै गरी बाहिरी चक्रपथ निर्माणको लागि खास गरी सतुङ्गल क्षेत्रको 6.6 किलोमिटरको जग्गा एकीकरण योजना सञ्चालन गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई त्यो उपलब्ध गराउने पनि निर्णय भएको छ। त्यसै गरी यो अर्को महत्त्वपूर्ण निर्णय चाहिँ यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको दर्ता तथा नवीकरण जिल्ला प्रशासन कार्यालयहरूबाट नगर्ने नगराउने चाहिँ निर्णय भएको छ र यो सङ्घ संस्था ऐन 2034 अन्तर्गत हुने थियो, त्यसलाई चाहिँ रोकिएको छ। अब कम्पनी र सम्बन्धित मन्त्रालयबाट जानु पर्यो। त्यसै गरी अब यो अस्ति अरू कर्मचारीहरूको भएको थियो र सङ्घमा रहने मन्त्रालयहरू अन्तर्गतको विभागहरूको संरचना र दरबन्दी अहिले चाहिँ यो प्रक्रिया चाहिँ जारी छ, तर अहिलेसम्म 12वटा मन्त्रालयको सकिएको छ, जसमा चाहिँ 12वटा मन्त्रालयका 40वटा विभागमध्ये अहिले 34वटा कायम भएको छ, 6वटा घटेका छन् र 26.73% त्यसमा चाहिँ कटौती भएको छ दरबन्दीहरू भनौँ न त्यो चाहिँ, र 946 दरबन्दी चाहिँ घट्छ। त्यसो गर्दा अरू 21वटा विभागहरूको छलफल हुन बाँकी छ। त्यसैले मूलभूत रूपमा आजको मन्त्रीपरिषदको बैठकको निर्णयहरू चाहिँ करिब करिब यो सक्यो। बाहिरी चक्रपथ डिपिआर चाहिँ स्वीकृत गरियो, जुन सहरी विकास मन्त्रालयले तयार गरेको थियो र त्यसमध्येको यो कति 57 58 कति किलोमिटरको छ नि त्यो पहिला त्यसमध्येको सतुङ्गल क्षेत्रको खण्डको चाहिँ जुन सूचना पहिल्यै निकालेको छ र त्यसमा चाहिँ 6.6 किलोमिटर जग्गा एकीकरण ल्यान्ड पोलिङ अन्तर्गतै यो जाने गरी त्यसरी चाहिँ गएको छ। धन्यवाद।